नमस्कार दर्शकवृन्द, आउनुहोस् आज हामी नेपालमा सम्पूर्ण जनताको सहभागितामा पब्लिक लिमिटेड कम्पनी किन विषयक यस श्रृङ्खलामा चर्चा गर्नेछौँ।
आज हाम्रो देशमा हजारौं युवा विदेशमा पसिना बगाइरहेका छन्। गाउँको उर्वर जमिन बाँझै छ। उत्पादन गर्ने किसानलाई बजार छैन। उत्पादन बेच्दा उचित मूल्य पाउँदैनन्। अर्कोतर्फ सहरमा उपभोक्ताले महँगो मूल्य तिर्नै पर्छ। यत्रो विरोधाभास किन? यसको मुख्य कारण व्यवस्थित बजारीकरणको अभाव हो। अब प्रश्न उठ्छ, के यो समस्या समाधान गर्न सकिँदैन? यदि हामीले सरकार, जनता र निजी क्षेत्रको संयुक्त लगानीमा पब्लिक लिमिटेड कम्पनी बनायौँ भने यो समस्या समाधान हुन्छ। यस कम्पनीले गाउँमै उत्पादित धान, गहुँ, तरकारी, फलफुलदेखि दुध र मासु उत्पादनसम्म सङ्कलन गर्नेछ। किसानले आफ्नै गाउँमा उचित मूल्यमा उत्पादन बेच्न पाउनेछन् र उपभोक्ताले गुणस्तरीय वस्तु सस्तोमा पाउनेछन्। बजारीकरण व्यवस्थित भएपछि किसान निराश हुँदैनन्, बरु किसान नै उत्पादक र बजारीकर्ता आफै बन्नेछन् र उत्पादन बढाउन उत्साहित हुन्छन्। यो कम्पनीमा सरकारले नीतिगत सहयोग र प्रारम्भिक लगानी गर्छ। जनता, जस्तै किसान, उपभोक्ता, स्थानीयवासीले सेयर किन्न सक्दछन् र कम्पनी र उद्यमीहरूले प्रविधि, व्यवस्थापन र नेटवर्कको सहयोग पुर्याउँदछन्। यसरी सबैको साझेदारीले कृषि मात्र होइन, पूरा ग्रामीण अर्थतन्त्र चलायमान हुन्छ। यस अभियानमा सम्पूर्ण नेपाली जनताको सहभागिता हुनुको उद्देश्य स्पष्ट छ। सबैभन्दा पहिले उत्पादन गर्ने किसानलाई उचित मूल्य दिलाई सम्मानजनक आय सुनिश्चित गर्नु हो, ताकि उनीहरूको पसिना र श्रमको कदर होस्। दोस्रो, गाउँघरमै बेरोजगार युवालाई रोजगारी सिर्जना गरेर विदेशिनु पर्ने बाध्यता हटाउने हो, जसले गाउँको जनशक्ति गाउँमै विकासमा प्रयोग हुन्छ। तेस्रो, हाम्रा आवश्यक वस्तुहरू बाहिरबाट आयात गर्नुपर्ने अवस्था हटाएर देशलाई आत्मनिर्भर बनाउन र थप उत्पादन निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने बाटो खोल्नु हो। यी सबै प्रयासहरूको निचोड भनेको समाजलाई दिगो, उत्पादनमुखी र समृद्ध बनाउनु हो, जहाँ हरेक नेपालीले आफ्नो श्रम र लगानीको प्रतिफल पाएर गर्वका साथ गाउँमै समृद्ध जीवन बिताउन सक्छ। यदि हामी सम्पूर्ण नेपालीले आफ्नो आफ्नो ठाउँबाट सानो सानो हातेमालो गर्न सक्यौँ भने त्यसको परिणाम असाधारण हुनेछ। आज बाँझै छोडिएको हाम्रो उर्वर जमिन फेरि हरियो हुन्छ। पसिनाको कदर गर्ने उत्पादनमूलक खेतबालीले गाउँका खेतबारी भरिन्छन्। विदेशिन बाध्य भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू गाउँमै आत्मसम्मानसहित काम पाउनेछन्। परिवारसँगै बस्ने अवसर मिल्छ। गाउँमै उत्पादन हुने वस्तु प्रशोधन भएर उद्योग बन्नेछन्। जनताको लगानीमा बनेको पब्लिक संस्था संसारको नमुना संस्था बन्नेछ। अनि नेपाल अब केवल आत्मनिर्भर मात्र होइन, आफ्नै उत्पादन निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने देश बन्दछ। यो सपना केवल सम्भावना होइन, हाम्रो सामूहिक संकल्प र सहकार्यको पूरा गर्न सकिने हकिकत हो, जहाँ प्रत्येक नेपालीको श्रम र योगदानले समृद्ध र गर्विलो भविष्य निर्माण हुन्छ। यस्तो पब्लिक लिमिटेड कम्पनीमा सबैभन्दा ठूलो आधार किसान, उद्यमी र बेरोजगार युवा नै हुन्छन्।
किसानले आफ्नो जमिन र पसिनाबाट खाद्यान्न, तरकारी, फलफूल उत्पादन गर्छन्, जसले कम्पनीलाई उत्पादित वस्तु उपलब्ध गराउँदछ। कम्पनीले त्यही उत्पादनलाई प्रशोधन गरेर गुणस्तरीय वस्तुमा रूपान्तरण गर्छन् र बजारसम्म पुर्याउने पुलको काम गर्दछ। बेरोजगार युवाले आफ्नो सिप, ऊर्जा र श्रम दिएर गाउँमै रोजगारी पाउँदछन्, जसले गाउँलाई उत्पादन र अवसरको केन्द्रमा बदल्दछ। यस्ता आम नागरिक वा लगानीकर्ताले पब्लिक लिमिटेड कम्पनीमा लगानी गरेर लाभांश मात्र कमाउँदैनन्, बरु देशलाई आत्मनिर्भर र समृद्ध बनाउन प्रत्यक्ष योगदान गर्दछन्। यसरी किसान, उद्यमी, युवा र जनता सबै मिलेर एउटै साझा लक्ष्यमा जुट्दा हाम्रो समाज आत्मनिर्भर, रोजगारीमूलक र आर्थिक रूपमा बलियो बन्नेछ। हामी सबै नेपालीले अब एउटै साझा उद्देश्य लिनु जरुरी छ। त्यो भनेको आफ्नो गाउँलाई उत्पादनशील बनाउन सक्नु हो। गाउँकै जमिनलाई प्रयोग गरेर अन्न, तरकारी, फलफूल उत्पादन गर्ने वातावरण सिर्जना गर्न सके मात्र हाम्रो देश आत्मनिर्भर हुन्छ। किसानलाई पसिनाको मूल्य दिने, उनीहरूको मेहनतलाई सम्मानजनक आयमा बदल्ने जिम्मा हामी सबैको हो। युवाले गाउँमै रोजगारी र अवसर पाए भने विदेश जानुपर्ने बाध्यता हट्दछ र गाउँ आफै जीवन्त हुन्छ। यसरी उत्पादन, सम्मान र अवसरको चक्र जब गाउँमा नै बलियो बनाइन्छ, तब मात्र आत्मनिर्भर र समृद्ध समाज सम्भव हुन्छ। त्यसैले आज आवश्यक छ शिक्षा, सिप, रोजगारीसँगै बजारीकरणको संरचना तयार गर्ने। जब हामी सबै मिलेर जनताकै लगानीमा पब्लिक लिमिटेड कम्पनी बनाउँदछौँ, त्यो दिन टाढा छैन जब नेपाललाई आयातमा निर्भर देश होइन, आत्मनिर्भर र निर्यातमुखी राष्ट्रको रूपमा संसारले चिन्नेछ।